तानसेन खानेपानी उपभोक्ता समिति तानसेन पाल्पाले 3 करोडको उपभोक्ता तथा कर्मचारी कल्याणकारी कोषको स्थापना गरेको छ। बाँकी समाचार अबको क्रममा।
तानसेन खानेपानी उपभोक्ता समिति तानसेन पाल्पाले 3 करोडको उपभोक्ता तथा कर्मचारी कल्याणकारी कोषको स्थापना गरेको छ। सबै उपभोक्ता तथा कर्मचारीको लागि केही भए पनि राहत होस् भन्ने उद्देश्यले उपभोक्ता तथा कर्मचारी कल्याणकारी अक्षय कोषको स्थापना गरिएको तानसेन खानेपानी उपभोक्ता समिति तानसेन पाल्पाका अध्यक्ष मोहन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। ग्लोबल आइएमई बैङ्कको मुद्दती खातामा 3 करोड रकम कोषका लागि राखिएको र त्यसको मूल रकमको ब्याजबाट रकम प्रदान गरिने अध्यक्ष मोहन प्रसाद श्रेष्ठले बताउनुभयो। श्रेष्ठले उपभोक्ता सदस्य तथा कर्मचारीहरूलाई प्राणघातक तथा दीर्घरोग, मुटु, किडनीमा समस्या र क्यान्सर लागेमा, अङ्गभङ्ग भएमा 25,000 सहयोग प्रदान गरिनेछ। यस्तै कल्याणकारी अक्षय कोषबाट उपभोक्ता सदस्य तथा कर्मचारीहरू दिवंगत भएमा 25,000 संस्कार खर्च प्रदान गरिने जानकारी दिनुभयो।
हामीले सेवा प्रदान गर्न लागेको सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूलाई र कर्मचारीहरूलाई हामीले संस्कार खर्च, मृत्युवरण भयो भने संस्कार खर्चको रूपमा 25,000 र अङ्गभङ्ग भएमा र त्यस्तै गरी दीर्घ रोग भएमा, मुटु, क्यान्सर, किडनी जस्ता रोगहरू लागेमा, प्यारालाइसिस भएमा हामीले 25,000 दिने, जुन त्यो 25,000 डाक्टर वडाको सिफारिस र डाक्टरहरूको रिपोर्ट, हस्पिटलको रिपोर्ट कार्ड आएपछि हामीले दिने एउटा कार्यविधि बनाएर अगाडि बढ्दै गएका छौँ।
तानसेन खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्रेष्ठका अनुसार यो सेवा प्राप्त गर्नका लागि उपभोक्ता सदस्य जसको नाममा धारा छ उहाँले 1000 शुल्क बुझाई यो सेवा लिन सक्ने व्यवस्था गरिएको छ भने प्रत्येक वर्ष 100 तिरेर नवीकरण गर्नुपर्नेछ। तानसेन उपभोक्ता समितिमा 5000 बढी उपभोक्ता रहेका छन्। उपभोक्तालाई केही सहयोग र राहत मिलोस् भनेर यस्तो सेवा लिएको श्रेष्ठको भनाइ छ।
तानसेन खानेपानी उपभोक्ता समितिले 3 करोड रुपियाँ फिक्स डिपोजिट राखेर ग्लोबल आइएमई ब्याङ्कमा राख्यौँ। त्यसबाट आएको ब्याजबाट र अनि जुन उपभोक्ताहरूले त्यसमा सहभागिता जनाउन 1000 रुपियाँ पर व्यक्ति र नवीकरण जुन हाम्रो बाँकीहरू रहने त्यसलाई बाँकी नराख्नुको लागि 100 रुपियाँ गरेर वार्षिक 100 रुपियाँले नवीकरण गर्ने र एकचोटिको लागि एक पटकको लागि 1000 दिएर त्यो सहभागिता जनाउन सक्नुहुन्छ।
खानेपानीको संस्था र समस्या सबैको साझा भएकाले समितिले स्रोत र साधनले भ्याएसम्म व्यवस्थापकीय सुधार गरी पानीको सहज आपूर्तिमा लागेको जनाएको छ। यस्तै तानसेनमा खानेपानीको दीर्घकालीन समाधान गर्न समेत पहल गरिरहेको समितिले जनाएको छ।